हेलो नमस्ते। आज तपाईँ हाम्रो देश नेपालको विद्यालयका केही फोटाहरू हेरौँ है। हाम्रो देशको विद्यालयको अवस्था, हाम्रो देशको शिक्षाको अवस्था कस्तो छ भन्ने कुरा एक दुईवटा फोटाहरूले चाहिँ एकदमै धेरै प्रष्ट पार्ने खालका छन्। ती फोटाहरू हेरौँ पहिला। यो फोटा तपाईँ हाम्रो देश नेपालको मध्य प्रदेशको एउटा विद्यालयको फोटा हो। यो विद्यालयको नाम चाहिँ श्री दलित प्राथमिक विद्यालय शीतलपुर गम्हारिया फतुवा विजयपुर गाउँपालिका हो भने यसको स्थापना 2064 सालमा भएको थियो। यो विद्यालयमा यस्ता खालका दुईवटा टहरा छन्। एउटामा शिशु कक्षादेखि 2 कक्षासम्म पढाइ हुन्छ भने अर्कोमा चाहिँ कक्षा 3 को पढाइ हुने गर्दछ। 4 र 5 कक्षाका विद्यार्थीहरू चाहिँ खुल्ला आकाशको मुनि, यस्तो खालको टहरा पनि छैन, टहरा बिना नै खुल्ला आकाश मुनि विद्यार्थीहरूले पढ्ने गर्दछन्। यो विद्यालयमा दिवा खाजाको पनि व्यवस्था छैन भने धेरै चिसोमा पनि पढ्न सकिन्न, धेरै गर्मी हुँदा पनि पढ्न सकिन्न र पानी पर्दा पनि पढ्न सकिन्न। भनेपछि त्यहाँको शिक्षा अवस्था कस्तो छ, त्यहाँको विद्यार्थीहरूले के सिकिरहेका छन्, के बुझिरहेका छन् भन्ने कुरा यो फोटाबाट प्रष्ट हुन्छ तपाईँ हामीलाई। यहाँ पढ्ने अधिकांश विद्यार्थीहरू चाहिँ दलित समुदायका छन्। यही गाउँका मध्य प्रदेश अर्थमन्त्री सुनिल यादव छन् भने यहाँबाट प्रत्यक्ष निर्वाचित सांसद प्रभु शाह पनि हुन्। प्रभु शाहले विद्यालयको अवस्था सुधार गर्छु, शिक्षा स्वास्थ्यमा चाहिँ आमूल परिवर्तन ल्याउँछु भनेर राजनीति गरे, जिते पनि, तर जिते तापनि जे भए तापनि विद्यालयको अवस्था जस्ताको तस्तै छ, अहिलेसम्म पनि यो राम्रो बन्न सकेको छैन। अनि अर्को फोटा हेरौँ। यो फोटा चाहिँ दमकको टावर, दमकमा भनेको बिजनेस कम्प्लेक्सको टावरको फोटा हो। यहाँ चाहिँ झिलिमिल्ली छ, कति राम्रो चटक्क देखिएको छ नि होइन। यति राम्रो चटक्कको दमक भ्यू टावर, यति राम्रो धरहरा भएको देशको शिक्षाको अवस्था यो खालको एकदमै दयनीय गुज्रिएको अवस्था छ। नेपालमा टावर यति धेरै बनेका छन् कि ती टावरहरू गणना पनि गर्न सकिँदैन। धेरै ठाउँमा ती कामै नलाग्ने खालका टावरहरू छन्। कुनै कुनै ठाउँमा टावरभन्दा अग्ला रुख छन्, रुखले टावरलाई छेकेका छन्। भनेपछि त्यहाँ कस्तो खालको टावर, के हेर्नलाई टावरमा चढ्ने, रुखभन्दा होचो खालको टावर छ, रुखले नै ढाकेको छ भने त्यहाँ गएर कुन खालको दृश्य हेर्ने, कस्तो खालको दृश्य हेर्ने। अनि आफै पनि नेपाल डाँडाकाँडा एकदमै धेरै भएको देश भएको हुनाले यहाँ टावरको आवश्यकता पर्दैन। यी टावरमा लगानी गर्ने पैसा यदि यस्तो खालको विद्यालयमा वा शिक्षामा लगानी गरिदिएको भए नेपालको शिक्षाको गुणस्तर कस्तो हुन्थ्यो होला। तर विडम्बना, एकदमै दुःखद कुरा, नेपालको शिक्षालाई बिगार्नको लागि, शिक्षा नीति बिगार्नको लागि प्रधानमन्त्रीकै सक्रिय भूमिका देखिन्छ। किनभने प्रधानमन्त्रीले नै शिक्षकहरूलाई पनि राजनीति गर्न दिने त्यो खालको एजेन्डा ल्याएर पास गरिसकेपछि अब शिक्षकहरूले विद्यालय चलाउने कि राजनीतिक पार्टीमा झोला बोकेर हिँड्ने, त्यस्तो गर्दाखेरि शिक्षा एकदमै बिग्रेको छ भने यसरी शिक्षामा पनि राजनीति छिर्ने भयो र एक खालको त्यो पढाइ पनि बिग्रिन त भयो भयो, सँगसँगै विद्यालयहरूको अवस्था पनि यो खालको छ। त्यो अनावश्यक र कामै नलाग्ने टावरहरूमा खर्च गर्ने पैसा अलिकति मात्रै पनि छुट्याएर यी र यस्ता खालका विद्यालयहरूमा लगानी गरिदिएको भए त्यहाँ पढ्ने भाइ बहिनीहरू, त्यहाँ पढ्ने सानो नानी बाबुहरूले कति आनन्दले घाममा पनि, चिसोमा पनि, पानी आउँदा पनि जतिखेर नि पढ्न पाउँथ्यो होला। तर त्यस्तो खालको अवस्था नभएपछि त्यहाँ पढ्ने नानी बाबुहरूले धेरै घाम लाग्दा पनि पढ्न पाएनन्, धेरै चिसो हुँदा पनि पढ्न पाएनन्, बर्खाको समयमा पनि पढ्न पाएनन्। भनेपछि कहिलेकाहीँ मात्र पढ्न पाउने, जहिले अलिकति मौसम राम्रो छ त्यहीले मात्र पढ्न पाउने। त्यस्तो खालको पढाइले नेपालको विद्यार्थीले के सिक्ने र कसरी अगाडि बढ्ने।